इन्द्र जात्रा, घोडे जात्रा, अनि के अरे बिस्किट जात्रा, थुप्रै छ जात्रा होइन। हामी आफै कन्फ्युज हो कुन चाहिँ जात्रा कहाँ गर्ने, त्यसै जात्रा जात्रा मात्रै।
ए
अनि यो तपाईँको के छ भनेदेखि अब हिन्दूहरूको महान चाडमा तिजको पर्वमा नाच्नेलाई हामीले तिज नृत्य भन्छ, तिजमा नाच्ने तिज भन्छ होइन। अब त्यस्तै तिहारमा गर्नेलाई के भन्छ?
के हाल्ने
तिहारमा गर्नेलाई देउसी भयो, सही हो। त्यस्तै रोपाइँमा गर्नेलाई के भन्छ? कहिले गर्छ त्यो? असार 15। अनि फागु पूर्णिमामा गरिने कुन चाहिँ जात्रा? फागु पूर्णिमामा गरिने हाम्रो कुन जात्रा? जात्रा कुन चाहिँ पर्व?
गुरुबा धेरै पछि।
होली। त्यस्तै हाम्रो गाई जात्रामा गर्छौँ नि, गाई जात्रामा नि एक किसिमको डान्स हुन्छ, थाहा छ तपाईँलाई? गाई जात्रा भइहाल्यो होइन,
सरी।
थाहा छ? गाई जात्रा हिन्दा लट्ठी जात्रा होइन। यो प्रकारले तपाईँको तमु लोसार, सोनाम लोसार, जस्तो अस्ति मात्रै उभौली हाम्रो राईहरूको साकेला होइन, माघी थारूहरूको माघी पर्वमा गर्ने जात्रा। त्यस्तै भनेपछि लाखे त इन्द्र जात्रामा गर्ने हो नि त, सिम्पल होइन। लाखे भनेको इन्द्र जात्रामा नाच्ने र त्यो पर्वमा नचाउने जात्रा। क्लियर? ठिक छ?
Yes sir.
ओके। हाम्रो मित्र प्रेम मोक्तान, हाम्रो वरिष्ठ नृत्य निर्देशक। ए प्रेम त्यतिका सर के गर्ने यो बेला र आउनुपर्छ एकचोटि उहाँको लागि जोरदार ताली।
Number change.
जति हेरे पनि बुढो देखिँदैन हो, के ल हाम्रो प्रेम मोक्तान सर एकदम वरिष्ठ हुनुहुन्छ। हाम्रो नेपाल प्रहरीको महेन्द्र पुलिस क्लबको झन्डै कति छ, 30 वर्ष 35 वर्ष जागिर खानुभएको र डान्स राइटर हुनुहुन्छ उहाँ। उहाँको बारेमा धेरै भन्नुपर्दाखेरि अहिले यो समय पनि अलिक छोटै छ, अब उहाँ आफैले भन्नु होला। ओके सर आइदिनु भयो। र अब हामीले कुरा सुन्दैछौँ, मैले भन्दैछु है, अघिको क्वेसनबाटै धेरै कुराहरू यहाँ आइरहेछ। शास्त्रीय नृत्यमा शरीरका कुन कुन भागहरूको बढी प्रयोग हुन्छ भन्दाखेरि शास्त्रीय नृत्यमा हामीले अघि भने हस्तमुद्रा, अङ्ग, उपाङ्ग, प्रत्यङ्ग, चाल र तालको बढी प्रयोग हुन्छ है। लोकनृत्यमा पनि त छ नि त, लोकनृत्य त अझ विशेष गरेर हामी सबैले एकदमै नाचिरहेको हो। त्यसमा बढी केमा युज, कुन चिज, कुन शरीरको कुन भाग युज हुन्छ बढी युज हुने के?
लोकमा थाहा छ कम्मर।
Any answer?
मुख रे अर्कोले अर्कोले मुख रे।
बढी हल्लिने चिज भनेको छ नि, कम्मर हल्लिहाल्यो भने खुट्टा त अब चलाउनु परेन, त्यो त झन् नभई नहुने। अब होइन, एकदम म्याक्सिमम् चल्ने चिज भनेको हात, कम्मर र खुट्टै भने होइन। अब अरू त फेरि अब दायाँ बायाँ छैन, त्यो तिनवटा चिज चलेपछि त सबै चलिहाल्यो नि फेरि होइन। अनि आधुनिक नृत्यमा तपाईँको के चल्छ ल भन्नु? मैले आधुनिक नृत्य भनिनँ अघि, यसो यसो गरेर के गर्ने, बिहान मुख धोथेन भने कि ए यसो यसो गर्नुभयो शर्मिला म्यामले। मैले अघि के भनेको थिएँ, आधुनिक नृत्य भनेको एउटा सुगम सङ्गीतको पार्ट हो। आधुनिक नृत्य भनेको चाहिँ यो ड्रम सम बजाएर डडाङ डुङ पडाङ डुङ पाक बुङ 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 गर्ने होइन। यो सरल तरिकाले सुगम सङ्गीतको पार्ट भएकोले यसमा बढी के हुन्छ भने गीतको भाव होइन, गायनको सुरमा के हुन्छ,
भाव प्रकट हुन्छ।
गीतको भावमा गायनको सुरमा के गर्छ हामीले, के गर्छौँ? गायनको सुरमा अभिनय गर्ने, अरू के गर्ने?
यो सुगम सङ्गीतमा आधुनिक नृत्य गर्छौँ हामी। र भने अत्याधुनिक नृत्य आयो, बिबोइङ, साल्सा, ब्रेक डान्स आयो नि अब त, हिपहप, यसमा धेरै छन् होइन। यसमा बढी के को के हुन्छ यसमा बढी? तपाईँले यो वेस्टर्न डान्स गर्दाखेरि बढी एकदम म्याक्सिमम् केलाई चलाउनुहुन्छ?
यसमा नि सेम हो, ह्यान्ड्सहरू हात र खुट्टा जान्छ
खुट्टा त चलि नै हाल्यो, खुट्टा नचले त केही पनि चल्दैन, हात पनि चल्नै हाल्यो, हात खुट्टा त चल्ने नै भएन।
बढी।
तर यसमा बढी के चलाउँछौँ हामी? एनी गेस, तपाईँहरूले सधैँ गर्नुहुन्छ र पनि के चिज नबुझे होला भन्ने सोध्नु न, के चलेको हुन्छ?
म भन्नु सर, दिमाग चलाउनुपर्छ। एक सेकेन्ड दुईवटा चारवटा स्टेप हुन्छ होइन।
सबै कुरो चलिहाल्छ होइन, तर वास्तवमा चलाउनु पर्ने कुरो के हो त?
दिमाग।
सिम्पल बडी ल्याङ्ग्वेज, त्यसपछि बिट होइन, बिट पनि एकदम ठिक ठाउँमा हुनु पर्यो र बडी ल्याङ्ग्वेज पनि त्यो अनुसारको गाना अनुसारको त्यो मुभमेन्ट हुनु पर्यो है। ओके, अब तपाईँलाई यो हामीले म अलि सर्टकटमा जान्छु। नृत्य सम्बन्धीको परिभाषा र परिचय, त्यसका प्रकारहरू, परिचय र परिभाषा दिन नै बाँकी छ, त्यसका प्रकारहरू भइहाल्यो। र परम्परागत शास्त्रीय नृत्य भनेको के हो यो कुरो जान्नु जरुरी छ। लोक नृत्य भनेको के हो यो बारेमा जान्नु जरुरी छ। आधुनिक नृत्य भनेको के हो यो बारेमा पनि जान्नु जरुरी छ। अत्याधुनिक नृत्य जानकारी छ। तपाईँले यो पढ्नलाई हामी एक एक कपी सरले व्यवस्था गरिदिन्छ, त्यो पढ्नुहोस् तपाईँहरूले है। अनि नृत्यका शैलीहरू पनि, लोक नृत्यका शैलीहरू, शास्त्रीय नृत्यका शैलीहरू छन्, यो पढ्नै पर्छ। अनि नृत्यमा म्याक्सिमम् युज हुने हातका मुद्राहरूलाई हामीले अघि पनि भने पताका, अर्धचन्द्र, अल्पद्म, हस्यास, चन्द्रकला, यो हाम्रो नृत्यमा बढी युज हुने मुद्राहरू हुन्। र मुद्रा त थुप्रै छन्। अब नृत्यको रसहरूमा मैले अघि भने नौरस, तपाईँले अध्ययन पनि गर्नुहोस्, त्यसलाई चाहिँ नि एउटा व्यवहारमा पनि उतार्नुहोस्। त्यसलाई मैले यो चिज, यो रसलाई मैले यसरी प्रस्तुत गर्छु भनेर त्यो अभ्यास गर्नुहोस् तपाईँले, त्यो चाहिँ इम्पोर्टेन्ट छ। जस्तै श्रृङ्गार रस, हास्य रस, अद्भुत रस, शान्त रस, करुण रस, वीर रस, भयानक रस, बीभत्स रस, रौद्र रस, यो नौवटा रस। र डान्सको लागि कुन डान्सलाई कुन रस युज गर्नुपर्ने त्यो पनि तपाईँहरूले अध्ययन गर्नुहोस् है। अब तपाईँको प्रचलित लोक नृत्य भनेर जति पनि छन् ती लोक नृत्यबारे पनि तपाईँहरू अलिकति कहाँबाट कुन नृत्य आएको छ त्यसलाई पनि अलिकति अनुसन्धान अथवा गुरुहरूबाट सिक्नुहोस्। लोकनृत्यमा प्रयोग हुने बाजाहरूको ज्ञान लिनुहोस्, जस्तै मादल, सारङ्गी। सारङ्गी भनेको थाहा छ सबैलाई? कुनै बेला एकचोटि सारङ्गी भनेको कसैले थाहै रहेन। अन्त अहिले अब यो मिडिया नेटवर्किङ यताउतिले गरेर धेरै कुराहरू फ्ल्यास भएको छ, मादल त भन्ने भएन। अनि तपाईँले, मैले अघि पनि सोधेको थिएँ, नेवार महिला र तामाङ महिलाले लगाउने वेशभूषा के के हुन् भनेर। वेशभूषा तपाईँलाई क्लियर हुनुहोस् है, वेश भनेको के हो, भूषा भनेको के हो, क्लियर हुनुहोस्। र यो कुरामा आएर चाहिँ अब के के लाउँछ त भन्ने कुरो पनि जानकारी हुनुपर्छ। अनि जानेको बेला सोध्ने, टिचरलाई सोध्ने हो। मैले अघि भने कुनै पनि चिज सिक्नलाई, कुनै पनि चिजलाई आफूले जान्नलाई डराउनु लाज मान्नु हुँदैन, होइन? त्यसले गर्दाखेरि अब यसमा नेवारी मैले सोधेकोमा पुरै आएन कि यो एकदम अस्फल्टो एन्सर आयो कि कतिको त मिल्यो होइन, तर कतिको अर्को अचकोटो एन्सर आयो। त्यो जस्तै महिलाले लाउने वेशभूषामा आफ्नै जनजाति आफ्नै भाषा हुन्छ, तर त्यसलाई चाहिँ बुझ्नु पनि पर्छ हामीले। मैले भने 125-26 जनजातिमा तामाङको आफ्नै भाषा हुन्छ, नेवारको आफ्नै भाषा हुन्छ, मैथलीको आफ्नै भाषा हुन्छ, शेर्पाको आफ्नै भाषा हुन्छ, गुरुङको आफ्नै भाषा हुन्छ, होइन, सबैको आफ्नै भाषा हुन्छ। त त्यो भाषागत हिसाबले कसैले अब जोजोलोपा भन्यो भने के हो थाहा छ?
नमस्ते।
नमस्ते हो। झोले भन्यो भने
नमस्ते लसो।
जोजोलोपा कसले भन्छ त?
नेवार।
झोले कसले भन्छ?
मगर।
मगरले। सेवारो
लिम्बू सर, लिम्बू। लिम्बूले भन्छ, शेर्पाले गर्छ।
तासीदेखि अनि अब यो भनौँ न, यो नमस्ते भन्ने कुरोमा पनि धेरै छ नि होइन। अब नमस्ते मात्र होइन, यो हाम्रो जनजातिले भन्ने आफ्नो भाषा छ कि।
तारेमाम लसो फ्याफुल्ला।
यी चिजहरू भाषासँग रिलेटेड भएको चिजहरू हामीले भाषा बोल्नै सक्दैन, तर डान्समा त कमसेकम यो जनजातिले यो ड्रेस लाउँछ भन्ने कुरो त थाहा हुनु पऱ्यो नि। भाषाको चाहिँ ज्ञान नभए पनि एउटा ड्रेसको ज्ञान चाहिँ एकदमै हुनुपर्छ भन्ने मेरो विचार है। र तपाईँको कसैले एउटा कुनै जनजातिको ड्रेस लगाएको छ भने यो मान्छेले यो जनजातिको ड्रेस लगाएको छ है भन्ने कुरो चाहिँ नि हामीले क्लियर गर्नुपर्छ।
बुझ्नुपर्छ।
मैले नेवारीको लुगा लगाएको छु, यो त हो सुदूरपश्चिमको देउडा जस्तो छ भन्यो भने त बर्बाद भयो नि। हो नि, नेवारीको लुगा लगाएको छ सुदूरपश्चिमको देउडा भन्यो भने त फेरि मान्छे त हो के हो यो भनेपछि यस्ता अज्ञानता हुनसक्छ भने त्यो ज्ञान पनि लिनुपर्छ हामीले। सानोतिनो कुरोको नि ज्ञान लिनुपर्छ भन्ने कुरो हो है। तर त्यो भित्र पनि के के लाउने त भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामी एकदमै गरगहना पोसाकमा एकदमै धनी हो कि, त्यही भएर त्यो चिजमा ध्यान दिनु होला, सोध्नु सरहरूसँग है।
भित्र कुरा के लाउने?
अब यसमा नेवारी झाँगड कुन जनजातिको थाहा छ तपाईँलाई? थारू।
भित्र भित्र कुरा गर्छ साथीहरू।
यहाँ मैले एउटा सोधेको थिएँ, घाटु नाच कुन जनजातिले गर्ने भन्ने नृत्य लेखेको थिएँ। यहाँ मगरै मगर आयो क्या।
साथीहरूले लेडा मगर भनेर।
यो गुरुङ जनजातिले गर्ने नाच हो। यो अस्ति मात्रै हाम्रो गुरुङ जनजातिको तमु लोसार अस्ति मात्रै सम्पन्न भयो है। त्यही भएर हाम्रो राईहरूको उधौली पर्व पनि अस्ति मात्रै सम्पन्न भयो। यो हाम्रो योमरी पुनी भन्यो नि, घाम दिवस नि। यी बारे पनि तपाईँहरूले अलिक जिज्ञासा राख्नुहोस् है। हरेक महिनामा हरेक वर्षमा हुने चाडपर्वहरू के के हो ती कुरामा पनि अलिक ज्ञान राख्नुहोस्, किनकि हामी कला र संस्कृति बचाउने हाम्रो अभियान र हामीले बचाउनु पनि पर्छ, हाम्रो यो पेसासँग सम्बन्धित कुरो पनि हो। ओके, कौडाको छ। आजकल चण्डी डान्सलाई हामी साकेला डान्स भन्ने गर्छौँ, चण्डीबाट रूपान्तरण भएर साकेला भन्ने गर्छौँ अहिले है। हुन त एउटै हो, राईहरूको।
चण्डी र साकेला छुट्टा छुट्टै रहेछ।
अब नृत्यको प्रकार र त्यसका सम्बन्धी अलिकति कुराहरू छन्। मैले अघि चारवटा नृत्य छ भनेको थिएँ है, प्रकार के के हो भन्नुहोस् त एकचोटि।
शास्त्रीय, लोक, आधुनिक, अत्याधुनिक।
मैले जब नृत्य सिक्दै गर्दाखेरि मैले तिनवटा मात्र थाहा थियो पहिला, म आफूले सिक्दाखेरि। तर अहिले चारवटा किन भयो भनेदेखि समय परिवर्तन भएछ। आज अत्याधुनिक यो 21औँ शताब्दीमा धेरै कुराहरू आएछन् र त्यसमध्ये हामीले परम्परागत शास्त्रीय नृत्य भनेर तपाईँले कार्तिक नाचको नाम त सुन्नुभयो होला। यो 300-400 वर्ष पुरानो हो है कार्तिक नाच। अनि महाकाल नाच भक्तपुरको, पाटनको कार्तिक नाच हो, भक्तपुरको के नाच है? महाकाल नाच। अनि यी भनेका चाहिँ नि एकदमै परम्परागत शास्त्रीय नृत्य हो। र शास्त्रीय चर्या भनेर मैले जुन भने अघि वज्रयान र वज्राचार्य थर भएको हाम्रो गुरुजीहरूले गर्नुहुन्थ्यो। त्यो वास्तवमा तन्त्र मन्त्र हो, त्यो भित्र कोठाभित्र गर्ने डान्स हो। त्यो हाम्रो दिपक सर पनि हुन्छ। त्यसलाई बाहिर निकाल्न नहुने डान्स भन्छ। अब कहाँ कहाँबाट धेरै बाहिर आएर धेरै पपुलर भएको छ, हुन्छ एकदम।
अहिले त प्रोग्रामै नाच्छ होइन।
यसमा अब अघि पनि भने मञ्जुश्री, वज्रयोगिनी, कुमारी, पञ्चबुद्ध, 8 नौवटा अहिले अघि पनि भनेको थिएँ तपाईँलाई। नेपालमा प्रचलित लोकनृत्यहरू भनेर प्रचलित है यो, यसमा अझ कति थप्न बाँकी छ र थप्नु पऱ्यो भने तपाईँहरू आफू थपेर यसलाई चाहिँ यो छ भनेर अझ पुरा गर्नुहोस्। आजको कार्यक्रम भनेको सबै चिजबाट सबै कुरो म ब्रिफिङ गर्नु आज भ्याइँदैन। यो यसको लागि झन्डै पनि 10-15 दिनको यो रेगुलर टाइम चाहिँ चाहिन्छ। यो धेरै कुरा छन् यसमा होइन, तर विस्तृत सरल सैद्धान्तिक ज्ञान मात्रै दिन खोज्नु आज। आजको कुरोले तपाईँहरूले कहाँ कहाँ के के खोज्नुपर्ने खोज्नुहोस् होइन। अब मञ्जुश्री नृत्य भने तपाईँले खोज्नु पऱ्यो नि त, जान्ने त गऱ्यो, अब नजान्ने त के हो कहाँ हो भनेर त खोज्नु पऱ्यो नि। अनि त्यो आज दिन भ्याइँदैन उसले। यसरी सबै दिन थाल्यो भने त यहाँ यो 10-15 दिनको कार्यक्रम छ। यो धेरै लामो किताब छ, ठुलो किताब छ। तपाईँलाई यो कपी चाहिँ हामी दिन सक्छौँ, तर सबै कुरो वृत्तान्त अहिले दिन सक्दैनौँ। खोज्नुहोस्, सरलाई पनि दिनँ म। निरज सरलाई अब जस्ट रमाइलो भइरहेछ। अब नेपालको प्रचलित लोक नृत्य भनेर नेवार लोकनृत्य, तामाङ लोकनृत्य, शेर्पा लोकनृत्य, घाटो लोकनृत्य, कौडा लोकनृत्य, साकेला लोकनृत्य, झाँक्रा लोकनृत्य, धिमाल लोकनृत्य, छलिया लोकनृत्य, हुड्केली लोकनृत्य, बेउडा लोकनृत्य, भोजपुरी लोकनृत्य, झ्याउरे लोकनृत्य, मारुनी लोकनृत्य, यो त प्रचलित हो नि होइन। फेरि अरू पनि छन्, फेरि थुप्रै छ है। मैले यसमा धेरै लेखेको छु, प्रचलित मात्र भनेको छु। अरू के के लोकनृत्य छन् तपाईँ थप्दै जानुहोस्, खोज्नुहोस्, सिकाउनुहोस्। अत्याधुनिक नृत्य भन्यो मैले अघि पनि भने, disco, break dance, च्याचाचा, jazz, rap, rock and roll, belly dance, hip hop dance, b-boy, contemporary, ballet, salsa, clicker, hip hop. Hip hop पनि थुप्रै रहेछ त, थाहा छ? थाहा छैन? आजसम्म थाहा छैन। धेरै रहेछ, थुप्रै रहेछ। डाइभिङ, टकिङ, locking, popping, dance, अब dance hall dance, hits, Zumba dance होइन फेरि, जुम्बा पनि आएको छ। जुम्बालाई म डान्स भन्दिनँ, यो स्वास्थ्यवर्धक व्यायाम हो। तपाईँले झुकेर पनि जुम्बालाई डान्स गर्न नसिकाउनुहोस्। तपाईँले कतै देख्नु भएको छ जुम्बाको चाहिँ मतलब पर्फर्म गर्दाखेरि त्यसको स्टाइलहरू डान्ससँग मिल्दोजुल्दो छ? यो टोटल्ली रूपमा स्वास्थ्यवर्धक व्यायाम है। भरे फेरि योगामा पनि डान्स गरेर बर्बाद भयो त। होइन, सकिन्छ, नसक्ने, तर त्यो ताल, लय, सुर, भाव सबै मिलाएर हो। अब गीत र सङ्गीतमा आधारित नृत्य मैले अघि पनि भने, गीत नाटक नृत्य नाटकको कुरा हो। गीत नाटकको शब्दमा, गीतको शब्दमा आधारित सङ्गीतको सुर, ताल र लयमा कथा अनुसारको कलाकारहरूद्वारा गरिने प्रस्तुति हो। त्यसलाई के भन्छ? के भन्छ नि?
गीत
गीत नाटक। तपाईँले गीत नाटक कसले खेल्नु भएको छ र कसले सिकाउनु भएको छ? खेल्नु भएकोले हात उठाउनुहोस् त। गीत नाटक कुन चाहिँ? कुमारी। कहाँबाट? कुन चाहिँ? ए ब्याले हो, कुमारी ब्याले। ए the dramatic, ओहो त्यही त उहाँले गर्नुभएको छ गीत नाटक होइन। तर कुमारी ब्यालेलाई गीत नाटक भन्यो नि त, त्यो त नृत्य नाटक भयो नि त है। यस्तो कुरा थाहा पाउनुपर्छ। गीत नाटक भनेको मैले अघि भने नि, यो मालती मङ्गले, मुना मदन जुन गीत हुन्छ र त्यो गीतको सुर, ताल, लय र कथा अनुसारको स्टोरी पनि हुन्छ, मैले अघि भनेको थिएँ। त्यो अनुसार जुन पर्फर्म हुन्छ त्यो झन्डै फिल्म जस्तै हुन्छ, धेरै लामो हुन्छ, त्यसलाई गीत नाटक भन्छ।
हेर्नु त हेरेको छैन होला।
र नृत्य नाटक भनेको जस्ट म्युजिकमा मात्र नाच्ने, म्युजिक मात्र होइन, म्युजिक हुन्छ नि त। त्यो चाहिँ नि सुर ताललाई सँगसँगै नृत्य गरी कथाअनुसार कलाकारले म्युजिकमा पनि स्टोरी बनाउनु मिल्छ नि त होइन। त्यसले गर्दा त्यो चाहिँ नि हाम्रो नृत्य नाटक। तपाईँलाई यो भनिरहँदाखेरि मञ्जुश्री नृत्य, नेवार नृत्य, कौडा, झ्याउरे नृत्य जति पनि छन्, चण्डीहरू, साकेला, झुम्केरी, सिङ्गारू, तामाङ सेलु, मगौता नृत्य भन्ने कुन जाति हो थाहा छ?
के कुन डान्स भनेको?
मगौटा।
ए, मगौटा थारूहरूको नि।
थारू? थारू।
म त ममता भनेको।
यो सबै कुरा जानकारी तपाईँले राख्नुहोस्। यसको लागि तपाईँलाई म यो कपी हाम्रो काठमाडौँ विराट क्षेत्र नम्बर 3 शाखाको अध्यक्षज्यू हाम्रो बुद्ध लामालाई म उपलब्ध गराउँछु। उहाँले कस्तो दिनुहुन्छ उहाँलाई बाँड्नुहोस्। र वेशभूषाको बारेमा पनि यहाँ लेखेको छ, अध्ययन गर्नुहोस्। सबै भनिरहनु पर्दैन।